धन्यवाद राजनजी। यसभन्दा अगाडि रोशनीजीले निकै राम्रो कुरा राख्नुभयो स्थानीय स्तरबाट। पदमजी र तोयराजजीले पनि आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद। म यहाँ अहिले रूपा गाउँपालिकाबाट बोलिरहेको छु र तपाईँहरू पोखरा महानगरपालिकाबाट सुनिरहनु भएको छ है। एउटा सुन्दर संयोग यहाँ जुरेको छ, यो संयोग विरलै भेटिन्छन्। मैले एकदमै अनौठो र अद्भुत र कता कता गाउँकुती लागे जस्तो अनुभूति गरिरहेको छु, बडो मजा आइरहेछ। आज हामीले चारवटा जस्तो यस्तो कोट सभाहरूलाई कोट सभासँग हामी त सम्बोधन भन्दैनौँ, संवाद गर्ने मौका पायौँ र सम्भवतः यो आजको अन्तिम जस्तो हुन्छ होला। त्यसपछि हामी केही समय घर दैलोमा जुट्नेछौँ। पोखरा मात्रै होइन, समग्र कास्की
पानी।
अब यसको तारिफ गर्नु बेकारको चिज हो, त्यहीमाथि म एउटा लेखक, तारिफ गर्न थालेँ भने लामो समय लाग्ला। कास्की क्षेत्र नम्बर 1 मा 9वटा ताल छन्, 7वटा त यहाँ लेखनाथमा, साबिक लेखनाथमा मात्रै छन्। त्यसपछि कमल पोखरी वडा नम्बर 13 मा छ, मादीमा कपुचे ताल हिमताल छ, गरिकन लगभग हामीसँग 9वटा तालहरू छन्। हिमाल छ हैन, यति सुन्दर, यति नजिकबाट हिमाल देखिन्छ, तथापि हामीलाई अहिले गर्मी भइरहेछ। यति नजिकबाट हिमाल हुने र गर्मीको अनुभूति पनि सँगसँगै गर्न पाइने सम्भवतः संसारमा अर्को ठाउँ छैन। यो एउटा अनौठो प्राकृतिक वरदान प्राप्त स्थानमा बसेर पनि हामीले पाउनुपर्ने जस्तो अथवा भोग्नुपर्ने जस्तो भविष्य भोगिरहेका छैनौँ, वर्तमान भोगिरहेका छैनौँ। यो अवस्था किन आयो? हामीभन्दा निकै पछाडि रहेका, यस अगाडि मैले एक ठाउँमा भनेको थिएँ, उदाहरणको लागि भियतनाम होला हैन, भियतनाम वार तपाईँले सुन्नुभएको छ, पढ्नु भएको छ। 1990 को भियतनाम वारपछि, युद्धपछि ग्रस्त भएको थियो, त्यहाँको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या नै 70% भन्दा बढी थियो। अहिले त्यो घटेर 5% त्योभन्दा नि कममा आइसकेको छ। संसारको इलेक्ट्रोनिक्स उत्पादनमा हैन, चाहे त्यो सामसुङको होस्, एप्पलको होस् अथवा इन्टेलको होस्, त्यसको उत्पादनमा र तपाईँको फेब्रिकेसन इन्डस्ट्रीमा कहाँ पुगिसक्यो भियतनाम। रुवान्डाको बारेमा नसुन्ने हामीभन्दा अग्रज पुस्ता कोही पनि थिएन होला। रुवान्डाको गृहयुद्ध 10 लाखभन्दा बढी मानिसले ज्यान गुमाए। 1994 मा त रोकियो र त्यसपछि रुवान्डा कहाँ पुग्यो? त्यहाँको किगाले सहर अहिले संसारको सबैभन्दा सुरक्षित सहरमध्ये मानिन्छ। प्रति व्यक्ति आय कहाँ पुग्यो, त्यहाँको पूर्वाधार कहाँ पुग्यो, जनस्तर कहाँ पुग्यो, हामीले अनुमान चाहिँ मात्रै गर्न सक्छौँ। अब हामी जहाँको त्यहीँ छौँ। केले रोक्यो हामीलाई विकास गर्नबाट? हाम्रो अविकासको कारण के हो? What is the reason of under development? क्या यो under development of under development भन्छु म त अझ, हैन? यो अविकासको विकास भइरहेछ हाम्रोमा। विकासको विकास छोड्नुहोस्, अविकासको विकासको मूल कारण के हो? सबलाई थाहा छ त्यो कुरा। त्यसको मूल कारण हो कुशासन, भ्रष्टाचार। सबसे शत्रु चिज भनेको कुशासन र भ्रष्टाचार। हामीले पटक्कै आन्दोलनहरू गऱ्यौँ, जनताले शास्ति पाए, दुःख पाए भनेर पटक्कै आन्दोलनहरू भए। त्यो 7 सालमा आन्दोलन भयो राणा शासनको विरुद्धमा। देखिने चिज थियो नि त राणा शासन, के फाल्ने राणा, कति सहिलो, राणा शासन फाल्यो, फाल्यौँ। त्यसपछि पञ्चायत आयो, के फाल्ने पञ्चायत, फाल्ने चिज सहिलो थियो क्या, के फाल्ने, के को लागि आन्दोलन गर्ने रे पञ्चायत, बडो सजिलो थियो, it was visible thing, देखिने चिज थियो। 46 साल आयो, पञ्चायत फालियो। 62-63 मा हामीले सोच्यौँ गणतन्त्र ल्याउनुपर्छ, राजा नै यो सामन्तवादको अन्तिम अवशेष हो, मूल जरो यही हो, यसलाई उखालेपछि सब चिज ठिक हुन्छ। सामन्तवाद फालौँ भन्यौँ, राजा पनि फालियो, गणतन्त्र ल्याइयो। ए बाबा, अब फाल्ने चिज के हो? कसका विरुद्ध लडिरहेछौँ हामी? हिजो देखिने चिज थियो, फाल्न सजिलो थियो, अब देखिने चिज छैन। हाम्रो शत्रु, हाम्रो समाजको अविकासको दुश्मन फरक छ। अब त हामी लड्ने भनेको कसका विरुद्धमा हो? हामी लड्ने अब गरिबीका विरुद्धमा हो, अशिक्षाका विरुद्धमा हो, विभेदका विरुद्धमा हो, भ्रष्टाचारका विरुद्धमा हो, कुशासनका विरुद्धमा हो। अब लड्ने भनेको त हाम्रो के हो? आफ्नै अवस्थासँग हो क्या, व्यवस्थासँग होइन। व्यवस्था धेरै बदलियो, अब हामीले सुधार्ने भनेको व्यवस्थाभन्दा पनि अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको मूलभूत अवधारणा नै त्यही नै हो।
त्यो कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। कोही पनि नेपालीहरूको हामीले यो 6 गतेको उम्मेदवारी मनोनयनपछि लगत्तै 7 गतेबाट मेरो साथी चुनावी कमान्डर श्रीकृष्ण नेउपाने र हामी टोली सहितको ठुलो टोली लगभग सबै वडामा 30वटा वडाको कम्तीमा एउटा एउटा भूगोल चाहिँ पुग्यौँ। सबै ठाउँमा चोकमा नपुगे पनि सुरुमै पुग्यौँ। एक हप्ताभित्रमा हामी एकदम ऱ्यापिड एक्सनमा गएर सबै ठाउँ बुझौँ, जनताको मेन कुराहरू बुझाउन आफ्नो स्थानीयको पनि भनेर। अघि रोशनीजीले भने जस्तो विकास त अब त्यस्तै हो, हामीलाई उहाँले चाहिएको चिज पनि भन्न, खासमा चाहिँ हामीलाई यो रोड बाटो बिजुली बत्ती पानी भन्ने चाहिँ होइन रहेछ क्या चाहिएको। नभए त्यो लेक साइडको मान्छे, त्यो दरबार मार्गको मान्छे, त्यो न्यु रोडको मान्छेले किन आन्दोलनमा होमिन्थ्यो, त्यो महेन्द्र पुलको मान्छेलाई किन आन्दोलनमा होमिन्थ्यो, त्यसले किन परिवर्तनको पक्षमा आफूलाई उभ्याउँथ्यो? त्यही ठिक थियो त। त्यो विकास मात्रै होइन रहेछ क्या हामीलाई चाहिएको त। हामीलाई चाहिएको के रहेछ भन्दा यस्तो भविष्य जहाँ हामी आनन्दले आफ्ना छोराछोरीको काखमा शिर राखेर मर्न पाइयोस्, त्यो रहेछ हामीलाई चाहिएको त। अहिले परिवार विखण्डन भएको छ। नेपाली समाजको सबैभन्दा सुमधुर चिज सौन्दर्य भनेको के हो भन्दा परिवारवाद हो। हामी परिवारमा मिलेर बस्छौँ, आमा बुवा उस्तै परे काका काकी मामा माइजू फुपू फुपाजू भएसम्म ठुलो परिवारसम्म मिलेर बस्छौँ। अहिले आफ्नै छोराछोरीहरू आफ्नो साथमा छैनन्। नाडीमा तडी भइन्जेल, हातखुट्टा चलिन्जेल त तिनले पठाएको डलरले मोबाइल किनौँला, भिडियो कल गरौँला, दसैँ तिहारमा मिठो मसिनो खाम्ला, राम्रा कपडा लाम्ला, कोठामा ठुलो टिभी हालौँला, 2.5 तले घर बनाउँला, बसौँला। तर जब शरीरले सास छोड्दै जान्छ, मुखमा तातो पानी दिने मान्छे पनि हुँदैनन्, गिलासमा एक गिलास पानी तताइदिने मान्छे पनि हुँदैनन्। त्यो बेलामा के हुन्छ अवस्था? अघि मलाई एकजना दिदीले भन्दै हुनुहुन्थ्यो त्यहाँ, वृद्धाश्रम भयो बाबु, वृद्धाश्रम भयो घर भन्दै हुनुहुन्थ्यो। दिदी कहाँ हुनुहुन्छ खै? वृद्धाश्रम भन्ने दिदी यतै हुनुहुन्छ। दिदी आउनुहोस् न त एकछिन, तपाईँ मेरो बगलमा उभिनुहोस्, आउनु एकछिन। त्यो अवस्था कसरी आयो? पहिला पहिला के हुन्थ्यो भन्दा, मैले भनिरहने चिज भनिरहन मन लाग्छ, दोहोऱ्याइरहन मन लाग्छ। पहिला पहिला बुवा आमाको अभावमा छोराछोरीहरू टुहुरा हुन्थे। अहिले छोराछोरी काखमा नभएर बाआमाहरू टुहुरा भएका छन्। त्यो टुहुरोपन हटाउनु पर्यो क्या, त्यो टुहुरोपन हटाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दा हाम्रा युवा साथीहरूले यहीँ बसेर काम गर्ने वातावरण हुनु पर्यो। कहिलेकाहीँ मेरो तपाईँले देख्नुहुन्छ वरिपरि आफ्ना छोराछोरीहरूलाई पनि देख्नुभयो होला, कहिलेकाहीँ तपाईँहरूले पनि छोराछोरीलाई गाली गर्नुहुन्छ होला क्या। हाम्रो पालामा त एक डोको घाँस काटेर बल्ल स्कुल जान्थ्यौँ, अथवा एक भारी दाउरा कुटेर गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ। तिम्रो काम भनेको खाने, खेल्ने र पढ्ने मात्रै हो भनेर तिनवटा काम मात्रै भन्छन् बच्चा बच्चीको काम आजकल भनेर गाली गर्छौँ हामीले, हो। तर तपाईँले ध्यान दिएर सोच्नु भएको छ, तपाईँको बाबु नानी 18 वर्ष कट्ने बित्तिकै उनीहरूको टाउको ठुलो हुन थाल्छ भनेको बोझले, पारिवारिक बोझले। 18 वर्ष बित्ने बित्तिकै उसले सोध्छ कि मेरो भविष्य के होला। के तपाईँले कहिले 18 वर्षमा आफ्नो भविष्यको बारेमा सोच्नु भएको थियो? ध्यान दिएर भन्नुहोस्, सोच्नु भएको थियो? तपाईँले 18 वर्ष नपुग्दै बाआमाको बारेमा सोच्नु भएको थियो? हाम्रो पुस्ताभन्दा पछिल्लो पुस्ताले, हाम्रो भाइ बहिनीहरूको पुस्ताले बाउआमाको बारेमा सोचिरहेको छ 18 वर्षको उमेरमा। कहिले।